चट्ट चिरचिरे दामी दामी मासु पकाउँदैछ कि सुँगुरको चट्ट 4 इन्चको 150 टक्क। भोलि हाम्रो कान्ता जाने दिन,
मैले अघि भनेको गरेको मात्रै देखेको अन्डा
परदेशी कान्ता। त्यसपछि मेरो सुस्मेले चाहिँ के बनाएको अरे, के के लगाएको अरे सुस्मे?
खसीको मुन्टा, तपाईँको मुन्टो पनि मार्छ त।
खसीको। वाउ, कान्छी बहिनी, एउटा कान्छी बहिनी चाहिँ लसुनको पोती केलाउँदै हुनुहुन्छ। अर्को ठुलो कान्छी बहिनी चाहिँ ऊको मुन्टो निमास्दै हुनुहुन्छ। यहाँ मेरो बुढी चाहिँ
उको होइन, खसीको।
थुक्पा बनाउँदैछ गाई।
उको भन्नु, उको भनेको के को?
यहाँ दुईजना एउटा पानी जहाज बनाएको बनाएको छ, पानी परेर रोडमा एउटा परेको परेकै छ।
अनि देखाउँदा देखाउँदै खाइदिइसक्छु अनि।
थुक्पा गाइजहरू, मेरो बुढीको स्टाइल थुक्पा खाने आउनु होला। यो चिकन थुक्पा हो है, ब्रान्डेड माइलीले बनाएको थुक्पा।
भाउजू यो कस्तो नै क्या भने ए मुटेकोलाई खाने के नाना?
यहाँ हाम्रो सुषमा बहिनी, यहाँ हाम्रो अरू कान्छी बहिनी अन्डा बनाउँदै हुनुहुन्छ कि आज पार्टी छ घरमा गाइस।
ए आमा बनाइदिनु भने
हाम्रो चाहिँ कोही कोही मान्छेको ढङ्ग नभएर हेर आगो मारी पठायो।
म लगाइदिन्छु भने हजुर भुर्र फेरि आउँछ त्यसले।
एउटा आगो बाल्न नजान्नेले मेरो ज्वाइँलाई कसरी पाल्छ होला
जान्दछु दाजु, के साह्रो यत्रो 10-12 वर्ष त पालिसक्यो तपाईँको।
बिचरा मेरो ज्वाइँ। उता अन्डा बन्दैछ ल।
गर्नु नि कसरी
मेन यहाँ चिफ चाहिँ यहाँ हुनुहुन्छ।
टाँसी भएछ।
गोल भएर हाल्नु ढिलो भयो के
ए यसरी पल्टाउन सक्छ कि सक्दैन?
ओइ अहिले तालुमा आउला फेरि। हुँदैन कान्छी, यसमा यो फ्यात्त परेको छ नि त।
के बनाएको, के बनाएको भन्नु न, के बनाएको हो भन्नु न। थाहा छैन? थाहा नभए पनि बनाउँछ त नि। यसो हेर्दाखेरि रकेट जस्तो पनि देख्छु, डुङ्गा जस्तो पनि देख्छु। आफै जे भन्छ आविष्कार गर्दैछ अटोमेटिक। भान्जा उता हेर्ने,
सानो बेबी जस्तो हुन्छ।
यति ठुलो दुम्सी मारेको थियो।
दुम्सी त हामीले पनि खतरा मारेको नि। फेरि को भन्दा पार्टनर त हाम्रो ज्वाइँ।
हाई।
यता चाउमिन बन्दैछ, यता तरकारी बन्दैछ।
एक भनेको बाबा एक किलो।
बनाउनु एउटाले रकेट पनि बनाइसक्यो हाम्रो।
ओइ ऊ त खाइसकेपछि आएको सानो।
साउजी भित्र आयो। हाम्रो बहिनीले चाउमिन पनि प्लेटमा हाल्नुहुँदैछ। वाउ याम्मी भन्नु भन्दैछ नि। ढोका भान्जा त्यो पर्दा। वाउ याम्मी। गाइजहरू खाने भए आइदिनु ल राई माइलाको पसलमा।
राई माइलाले गाउँ छोडेर यता हुँदैछ माइलाको व्यापार भन्नु न।
चाउमिन होइन, ठिकै होला होइन, धेर भएको होला।
ठिक छ ठिक छ ठिक छ ठिक छ, एकदम अच्छा, लेकिन इतना बढ़िया मिठो चाउमिन। वाउ।
तर यति त हुन्छ चाउमिन।
एकछिन एकछिन मेरो भिडियो यो त
खोइ बहिनीले मासु त आज 2 केजी ल्याएको र एक पाउमा झारिसकेर खर्याएर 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 के बनाएको यो? के बनाएको कान्छी?
मासु
तिमीलाई त यो मासु त आम्मै।
यो खाएर एकचोटि हेर्नु न तपाईँ। ए दाजुले आज दाजुले पनि सक्नु जस्तो छ।
यसको साथी यस्तो छ,